सङ्ख्यामा मत सङ्ख्या कसले बढी ल्याउला?
अब समानुपातिक भनेको चाहिँ अब त्यो टोटल भोटको कुरा हुन्छ होइन। अब नेपाली कङ्ग्रेसले अघिल्लोचोटि 27 लाख भोट ल्याएको थियो, त्यसमा 32वटा सिट पाएको छ होइन।
त अन्दाजी हामीले यस्तै यसपटक
यसपालि कति 28 लाख ल्याउँदाखेरि त्यति 34 सिट एमाले ल्याएको हो। अब त्योभन्दा बढाउने अवस्था आयो भने त्योभन्दा बढ्ने भयो।
समानुपातिकमा सबभन्दा बढी मत कसले ल्याउँछ यसपटक तपाईँ विचारमा?
समानुपातिकमा आउँदाखेरि अब
रासोपा कि कङ्ग्रेस कि एमाले कि नेकपा?
यो कङ्ग्रेस र रासोपा मध्ये एउटा कसैको हुनसक्छ। अब रासोपाको पनि पपुलर अब बालेन भएको हुनाले बालेनको अहिले क्रेज भन्छन्, मान्छेहरू भिडभाड खुब देखिन्छ।
समानुपातिकमा जहाँ बालन गयो त्यही मान्छे देखिन्छ, भिड देखिन्छ, यो के हो यो?
जुम्ला मुलातिर पनि कर्णालीतिर पनि अब दिएको मान्छे थुप्रै कुदिरहेको थियो। अब त्यो कुदेको मात्रै हो कि भोट पनि हाल्ने त्यो चाहिँ फेरि भन्न सकिँदैन क्या, बडो विचित्रको छ। त्यही
अघिल्लो इलेक्सनमा पनि त रासोपाले 6 महिनामै 11 लाख बढी मत ल्याएको हो।
ल्याएको हो, ल्याएको हुनाले अब रविको पनि आफ्नो पुरानो ऊ छ र बालेनको पनि थपिँदाखेरि
अब भनेपछि केपी शर्मा ओली, बालेन शाह, रवि लामिछाने, मीना कुमारी खरेल, पुष्पकमल दाहाल प्रचण्ड, सन्दीप पुन, गगन थापा, अमरेश कुमार सिंह, रेणु दाहाल, सोभिता गौतम, माधव नेपाल, अनिल कुमार झा, भिडन्त भइरहेछ।
हो हो
यहाँ कुलमान घिसिङ, राजु पाण्डे काठमाडौँमा, हर्क साम्पाङ, गोबा तामाङ, देवराज घिमिरे, इन्दिरा राणा प्रतिस्पर्धा भइरहेछ।
हो
रोचक देखिने भयो यसपटक, ठुल्ठुला मान्छे ढल्ने भए।
यसपालि रोचक हुन्छ र त्यो परिणामले अलिकति जनताले विवेक पुर्यायो भने यो संसद अहिले हामी जति धेरै केही निराशाका पनि हामीले कुरा गऱ्यौँ र मैले चाहिँ अब धेरै निराशा म चाहिँ बनेको छैन, एउटा आशाको किरण म देख्दैछु, आशाको किरण देख्दैछु।
हो, थोरै अपेक्षा कहीँ छ
भोलिका दिनमा तपाईँलाई त्यो संसदले केही न केही गर्न सक्छ।
पक्कै पनि। म अन्तिममा छु रायमाझ्यू, परिणाम के आउला समानुपातिकमा, प्रतिस्पर्धा कसको होला, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, अब यो जे परिणाम आए पनि पहिलो कुरो देश हार्नु भएन। देश हार्ने चुनाव धेरैपल्ट भए, नेता जित्ने चुनाव हो। अब देश जित्ने चुनाव हुनु पऱ्यो, त्यसको लागि नेपाली जनताले
त्यो देश जित्ने चुनावमा चाहिँ कस कसले बढी मत ल्याउला?
अब त्यसको लागि चाहिँ यो पुरानो नेताहरूलाई सबैले पाखा लगाइदियो हुन्छ। जो भ्रष्ट छन् माफिया छन् लगाउनु पर्ने हो, जनताको हातमा मत छ।
पाखा लाग्छन् कि लाग्दैन रायमाझ्यू?
अब त्यति बेला पनि अब प्रतिस्पर्धा त देखिहाल्नु भएको छ।
प्रतिस्पर्धा कस कसको हुन्छ?
अहिले हाम्रो चाहिँ यहाँ बालेनकै क्रेज छ होइन, सबैलाई थाहा छ।
हो,
अब नयाँ नयाँ अनुहारहरू आएको छन्, नयाँ नयाँले के गर्छन् भन्ने मान्छेलाई चाहना हुन्छ। स्वाभाविक रूपमा चाहिँ त्यो परिवर्तनको लागि नेपाली जनताको हातमा त्यो अधिकार छ नि। तर यहीँ अब दलीय स्वार्थभित्र बिकेर अनि यसैको चाहिँ यो घृणित राजनीतिको चरित्रभित्र उहाँहरू फस्नुभयो भने चाहिँ मुलुकलाई फेरि दुर्भाग्य हुन्छ। अहिलेका यी पात्रहरू
तपाईँको विचारमा सिट सङ्ख्यामा सबभन्दा ठुलो दल कुन चाहिँ पार्टी होला? रासोपा, नेपाली कङ्ग्रेस, नेकपा एमाले?
मलाई लाग्छ अहिले केपी ओलीको पार्टी, केपी ओलीको कारणले केपीको बोलीले चाहिँ त्यो धेरै मत घट्ने सम्भावनाहरू बढेर
पछि रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेसकै बढी प्रतिस्पर्धा होला समानुपातिक र प्रत्यक्षमा, तपाईँ त्यो देख्नुहुन्छ?
यिनीहरू बिचमा चाहिँ तालमेल हुन सक्छ, म त्यो देख्छु।
अनि त्यस आशा के देख्नुहुन्छ आफ्टर इलेक्सन?
अब आशा।